Welcome छ हाम्रो च्यानलमा। र हामीले हिजो कट कुन चाहिँ भन्दाखेरि चाहिँ ग्रेजुएसन बब देखाएको थियौँ हिजोकोमा, र आज चाहिँ हामीले ग्रेजुएसन बब कन्टिन्यू गर्नेवाला छौँ भोलि पर्सिको दिनमा पनि अझै एउटा। आज चाहिँ हामीले अब अलिकति लङ डमी पाएकोमा चाहिँ हामीले अस्ति अब एउटा कट छुटेको थियो, जो चाहिँ थियो राउन्ड इयर, राउन्ड इयर भनेर हामीले भन्छौँ, जो चाहिँ हामीले 90को एल्बिनेसनमा कट गर्छौँ। त्यो हेयर कट पेन्डिङ थियो र चाहिँ हामीले आज अब त्यही गर्दैछौँ। र के भन्छ हाम्रो सेक्सनहरू रेडी भइसकेको छ। सेक्सन कसरी लिने भन्दाखेरि हामीले यहाँनिर माथि टपमा यसरी हाफ आइब्रोमा एउटा लाइन लिएको छौँ। यहाँ एउटा थम राखिदिनुहोस्, यसरी स्ट्रेट लाइन लिएपछि यहाँ थम राखिदिनुहोस्। फेरि यहाँबाट अर्को हाफ आइब्रो अर्को स्ट्रेट लाइन लिनुहोस्, यहाँ एउटा यसरी स्ट्रेट आउँदाखेरि यो एउटा बक्स क्रिएट भएको छ यहाँ माथि चाहिँ टपमा। त्यसको बादमा हामीले रेडियल इयर टु इयर, यो इयर टु इयर छ हाम्रो यसरी। अर्को साइड पनि सेम थिङ इयर टु इयरै छ, यहाँ इयरदेखि तल इयरसम्मकै। यहाँ पछाडि दुईमा डिभाइड गरेको थियौँ, यो पनि रेडियलै हो ब्याकग्राउन्डमा। त्यसरी अब हामीले यो हरिजेन्टल लाइन ल्याइसकेको छौँ, स्ट्रेट लाइन डाउनमा चाहिँ। अब हामीले यसलाई पिभोटिङ गर्दै सानो सानो सेक्सनहरू निकाल्दै फटाफटमा। अब त्योभन्दा पहिला चाहिँ म अब बेसिक चाहिँ के भन्दाखेरि चाहिँ हामीले यहाँ स्प्रे गऱ्यौँ। स्प्रे गर्नुको बादमा चाहिँ हामीले यहाँ अलिकति लेन्थ कतिजनालाई अब यो ज्यादा ग्याप रहने भएर हामीले अस्ति यसमा स्क्वायर कट गरेको थियौँ, त्यो भएर चाहिँ हामीले लेन्थ अलिकति मेन्टेन गर्ने भएर चाहिँ हामीले अलिकति लेन्थमा फर्स्ट काटिदिँदैछु। यो हाम्रो लेन्थ क्लाइन्टलाई पहिला सोध्नुहोस् लेन्थ के भन्छ कट गर्नुहुन्छ कि हुँदैन। कतिजनाले कट गर्नुहुन्छ भन्यो भनेदेखि चाहिँ यसरी, नत्र डाइरेक्टली निकालेर पनि माथि लिएर 90को। यो त हामीले जस्ट अस्ति हामीले यो स्क्वायर कट गरेको थियौँ र चाहिँ हामीले यसलाई लेन्थ स्ट्रेटमा राखेर नै गर्दैछौँ। अहिले यो स्ट्रेटको लिएर हामीले यो चाहिँ जस्ट फेरि पनि स्ट्रेट लाइन हामीले यो फर्स्ट जिरोबाटै उयो गर्दैछौँ। त्यसरी नै यसलाई पनि जिरोमै लिएर चाहिँ हाम्रो अस्तिको स्क्वायर लेयरको डमी त्यतिकै पडिरहेको थियो र चाहिँ यसरी मेन्टेन गर्नुहोस्। फर्स्ट बराबर छ, यहाँबाट पनि चेक गर्नुहोस् बराबर छ। अब चाहिँ म टर्न हुन्छु राइटको तर्फ, म चाहिँ राइटको तर्फ डमीबाट चाहिँ राइटको तर्फ हुन्छु। जो चाहिँ राइट ह्यान्डले काम गर्नुहुन्छ, सपोज तपाईँहरू लेफ्टी ह्यान्ड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू लेफ्टपट्टि नै टर्न हुनुहोस्। यो म राइटपट्टि टर्न भएँ। अब एल्बिनेसन चाहिँ यसरी अस्ति 45को चाहिँ हामीले अलिकति डाउनमा लिएको थियौँ, 90 चाहिँ हामीले करिब करिब चिन लेभलमा लिएर कट गर्दैछौँ। यो वान सर्टमा मैले गर्दैछु, लेन्थ अलिकति कट भएको कारणले गर्दाखेरि यसरी वान लेन्थ। यसरी नै तपाईँहरूले सिजर त अब यही हो डेलीको तपाईँहरूलाई भनिसकेको छु मैले अस्तिदेखि नै। त यसरी नै लेयर्स क्रिएट हुनु पऱ्यो डाउनमा। फेरि पनि मैले अर्को अब क्विकमा मैले गर्दैछु यो अब फटाफटमा। यो आयो मेरो एल्बिनेसन गाइडलाइन फलो, मेरो यहाँ डाउनमा पनि गाइडलाइन पाएँ, दुई साइडै गाइडलाइन छ मेरो। अब यसलाई काट्दाखेरि भेरी इजी, भेरी इजिली जो गाइडलाइनदेखि बाहिर छ त्यसलाई मात्रै सिधा कट गरिदिएको छु। फेरि अर्को लाइनलाई लिएँ मैले, सानो गाइडलाइन हालेँ। यो चाहिँ ट्राभलिङ गाइडलाइन छ, ट्राभल भएर आएको छ। म अलिकति ब्याक भएर आएँ किनभने म एकदम राइटको कुनावाला, सरी लेफ्ट साइडको कुनावाला हेयर कट गर्दैछु। यहाँनिर यो मेरो गाइडलाइन आयो, यसलाई नै मैले फलो गरेँ, कट। त यो साइड मेरो खतम भइसक्यो। यसरी नै चेक गर्नु सक्नुहुनेछ। भेरी इजी राउन्ड लेयर चाहियो भन्छ भनेदेखि चाहिँ इजी वेमा गर्ने चाहिँ यो हामीले नयाँ टेक्निकमा हो। अरूले अब एल्बिनेसन चेन्ज गर्दै गर्दै लगेर गर्छ, हामी चाहिँ डाइरेक्ट फर्स्ट लेन्थ मेन्टेन गर्छौँ, त्यसको बादमा गाइडलाइनलाई फलो गरेर सिधै 90को एल्बिनेसनमा गर्दै गर्छौँ। त्यसरी नै यो भयो नेक्स्ट सेक्सन, यसरी नै नेक्स्ट सेक्सन, नेक्स्ट सेक्सन, यसरी नै लग्यो हामीले। गाइडलाइन जब तक पाउनु हुँदैन, यो गाइडलाइन हो हाम्रो, गाइडलाइन पाएको बादमा मात्रै कट गर्नुहोस्। यो भयो हाम्रो। र यसरी नै अब यहाँनिर मेजरमेन्ट गर्नुहोस्, जब तक क्लियर छैन यसरी।
सेन्टरमा ल्याउँदा बराबर हुनु पर्यो, तब मात्रै कट। नेक्स्ट यसरी नै मिडलवाला पनि बराबर छ, तब मात्रै हामी अर्को सेक्सन लिन सक्छौँ। तपाईँहरूले कति सेक्सनमा लिनुहुन्छ त्यो एक्सपिरियन्समाथि पनि हुन्छ। अनि तपाईँहरू अब हेयर ड्रेसर कस्तो उयो गर्नुहुन्छ। यसरी मैले चाहिँ अब क्लिपले पनि निकाल्नु सक्छु। तपाईँहरू क्लिपले निकाल्नु सक्नु हुँदै छैन भनेदेखिलाई चाहिँ तपाईँहरूले कोमले निकाल्नुहोस्। मैले क्लिपले पनि इजिली निकाल्नु सक्दैछु, स्ट्रेट लाइन हो भनेर चाहिँ मैले क्लिपले निकालेको। सपोज डायगोनलहरू भएदेखि मैले पनि अब अलग्गै कोमै लगाउँथेँ होला, र आज चाहिँ मैले क्लिपले निकालेर देखाएँ तपाईँहरूलाई। र यो चाहिँ भयो हाम्रो नेक्स्ट लाइनमा मैले गाइडलाइन दिएको छु। डाउन साइडको